5 अर्ब रुपियाँ बजेट लाग्ने र 500देखि 1000 रोपनी जग्गा चाहिने अवधारणासहित नेपालभित्रको नमुना नेपाल बनाउने उद्घोष गरेका छन्। यो कसरी बनाउन सम्भव होला तपाईँको विचारमा?
अनि मेरो विचारमा चाहिँ सम्भव होला, किनभने हाम्रो सारा नेपाली देश विदेशमा रहेको नेपालीले पनि अहिले धुर्मुस सुन्तलीलाई विश्वास गरेका छ। साथै धुर्मुस सुन्तली फाउन्डेसनले अहिलेसम्म 3टा बस्ती बनाइसके। हामीले सुरुमा बनाउँदा नै सुरुमा गर्दा धुर्मुस सुन्तली फाउन्डेसनमा 20,000 रुपियाँ पनि थिएन, तर कसरी आर्ट गरेर धुर्मुसले त्यति गरेर सारा नेपालीले माया गरेर पैसा पठाएर यो गर्छ, धुर्मुस सुन्तली फाउन्डेसन गर्छ भन्ने विश्वास भइसकेको कारणले गर्दा अहिलेको यो 5 अरब होइन, यसमा पनि सबैले देश विदेशमा रहेका नेपालीहरूले विश्वास गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। साथै नेपाल सरकारले पनि सहयोग गरेर जग्गा उपलब्ध गराइदिनु भयो भने एकदम सम्भव छ। यो भएपछि नेपाल भनेको विश्वमा चिन्नलाई एकदम सजिलो, काठमाडौँको एउटा नमुना बस्तीभित्र नेपाल सबैभित्र हुने भएकोले सबैले सहयोग गरेर सम्भव हुन्छ जस्तो मलाई लाग्छ।
अब फाउन्डेसनलाई देश विदेशबाट सहयोग आइरहेछ, तपाईँ आफ्नो कलाकारको हिसाबले केही सहयोगको केही बाचा केही गर्न चाहनुहुन्छ अहिले?
बाचा भन्नाले मैले धुर्मुस सुन्तली फाउन्डेसनमा म त एकदमै आबद्ध, काठमाडौँ बसेर सुन्तली सिरियलको मेरो छोरी, तर मेरो एकदमै निकट काठमाडौँमा हामी दुईजना एकदम मिलेर जति जहाँ जति सक्छ मैले भनेर हुने ठाउँमा मैले सहयोग गरेको छु। यो अरू अरू बस्तीहरूको बेलामा पनि अब पनि मैले पर्सनल 50-60 हजार दिएर त केही हुनेवाला छैन। यदि अन्तमा पुगेन भने त्यो पनि म दिने बाचा गर्छु र साथै कतैबाट आउने र गर्नुपर्ने सहयोग धुर्मुस सुन्तली फाउन्डेसनमा गर्ने सहयोग सबै मैले गर्नेछु।
हस्, thank you.
धन्यवाद।
जुन तपाईँले नयाँ नेपाल बनाउने, नयाँ नेपाल बनाउने सोचमा हुनुहुन्छ, हेर्नुभयो फिल्म कस्तो लाग्यो यहाँलाई?
नयाँ नेपाल होइन, नमुना नेपाल। हजुर, एकदम राम्रो होइन। अहिलेसम्म जति गरेको छ धुर्मुस सुन्तली फाउन्डेसनले 3टा नमुना बस्ती बनाइसके होइन। अब अन्तिममा यो मुसहर बस्ती त 3 महिनामा यत्रो मिहिनेत गरेर गरे। यो नयाँ नमुना नेपाल अहिले यदि काठमाडौँमा बन्ने हो भने नेपालै अधिराज्य नै टुरिस्टको लागि अझ पनि राम्रो हुनेछ। देशमा आर्थिक सहयोग पनि हुने, टुरिस्टको तर्फबाट एकै ठाउँभित्र तराई पहाड मधेस सबै हेर्न पाउने र त्यहाँभित्र धरोहर संसार हेर्नु भएर यो सफल भयो भने देशै सफल भयो हुने हो कि जस्तो लाग्छ मलाई।
यहाँले जुन कुरा आँट्नु भएको छ होइन, तपाईँलाई के लाग्छ त्यो पोसिबल छ?
हजुर, सबैभन्दा ठुलो धुर्मुसको आँट नै ठुलो जस्तो लाग्छ मलाई। सुरुमा यो पहाडी बस्ती बनाउने बेलामा हामी एकदम आँट गरेको थियौँ। यदि सकिएन भने उसको आफ्नो घर बेचेर गर्ने भनेर सुरु गरे हो, तर सारा नेपालीले सहयोग गरिदिनु भयो, देश विदेशमा रहेको नेपालीले सहयोग गर्यो। त्यसपछि अर्को सिन्धुपाल्चोकको गिरान्जोङ, त्यसमा पनि त्यस्तो सम्भवै थिएन। त्यो बाटो हेरेर पहिलोचोटि हामी जाँदा बाटो र भग्नावशेष देखेर ओहो सीताराम के गरे जस्तो हामीलाई त्यस्तो फिल भएको थियो। त्यसमा पनि उसको सिङ्गल हिम्मत तर साथ सबैले दिएको थियो, त्यो कारणले गर्दा भयो। त्यसपछि मुसहर बस्ती त्यसरी नै भयो। अहिले यो पनि 3 करोड नेपाली छन्, देश विदेशमा रहेका छरिएका नेपालीले साथ दियो र नेपाल सरकारले पनि जग्गाको लागि साथ दियो भने एकदम सम्भव छ।
जुन 3 करोड नेपाली जनताहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म के भन्न चाहन्छु भने अहिले जसरी 3टा बस्तीमा सहयोग गर्नुभयो यहाँहरूले, जतिले सहयोग गर्नुभयो त्यसरी नै यो नमुना बस्ती नमुना नेपालको लागि सहयोग गर्नुभयो भने हाम्रो देशमा अझ यो त के नेपाल के हो भने त्यसपछि मात्र मात्र हुन्छ कि विकास हुन्छ, टुरिस्टदेखि लिएर देश विदेशका पर्यटनदेखि लिएर। त्यो कारणले गर्दा जति पर्यटन नेपालमा छिर्यो त्यति नेपाल विकास हुने हो। अब आर्थिक वृद्धि नै त हो नि। अहिले बनाउनु गाह्रो, बनाइसकेपछि अझ विकास हुन्छ कि यो बनाउन सबैले सहयोग गरिदिउँ भन्न चाहन्छु।
सारा नेपालीहरूलाई खुसी दिइरहेका छन्। कुनै एकजना व्यक्तित्व सुन्तली हुनुहुन्छ। नमस्कार। आज ज्यादै महत्त्वपूर्ण दिन, एउटा योजना, एउटा ड्रिम प्रोजेक्ट सार्वजनिक भएको दिन भनिन्छ। एउटा सफल पुरुष पछाडि ब्याकबाट महिला हुन्छ भनिन्छ आजको यो दिनमा चाहिँ कति महत्त्वपूर्ण दिन हो आज भन्ने तपाईँले महसुस
म त सुन्ने हो मजाले।
यहाँ देऊ न यहाँ।